खोइन्सा घुमिसकेपछि अब चाहिँ हामी दुईवटा ट्याक्सीमा ग्रुप छुट्टिएर प्याराग्लाइडिङको लागि क्याफेसन जाँदैछौँ। क्याफेसन जानको लागि चाहिँ फर्स्टमा दानाङ टर्मिनल जानुपर्छ। त्यहाँसम्म हामी ट्याक्सीमा जान्छौँ। यो ट्याक्सीबाट खिचेको भिडियो नेपाल जस्तै देखेको भएर मलाई मन पर्यो, खिचेको। चट्टानहरू बाटोको छेउमा सबै। अब टर्मिनल आइपुग्यो, प्याराग्लाइडिङ उडिरहेछ। अनि अब हामी चाहिँ यहाँ हामीलाई लिन आउने भ्यानलाई कुर्नुपर्छ। यहाँनिर ब्ल्याक कलरको एउटा भ्यान हामीलाई क्याफेसानसम्म माथिसम्म लान आउँछ। आइसक्यो, हामी माथि टपमा पनि आइसक्यो। हाम्रो ग्रुप चाहिँ छिटो छिटो भित्र जाँदैछ। छपसु गर्नुपर्छ पहिला, नाम टिपाउने, दर्ता गर्ने। हामीले फोनबाट पनि गरेको, तर यहाँ आएर पनि फेरि गर्नुपर्छ। यता मान्छेहरू चाहिँ अगाडि नै दर्ता गरिसकेको मान्छेहरू अब चाहिँ उनीहरू उड्न लागिरहेछ, रेडी हुँदैछ। वेदर बिहान पानी पर्यो, आज प्याराग्लाइडिङ हुँदैन भनेर हामी चाहिँ पुरै होपलेस। तर दिउँसो पानी पर्न छोड्यो है, 1 बजीतिर पछि चाहिँ यस्तो राम्रो वेदर भयो, आउन पायो। त्यही ब्ल्याक भ्यानमा आएको हामी चाहिँ। कस्तो राम्रो ठाउँ, नेपाल जस्तै सेम नेपालमै भएको जस्तो फिलिङ आयो। यहाँनिर अरू मान्छेहरू चाहिँ जाने तयारी गर्दैछ। अनि कोरियनहरू चाहिँ पहिल्यै यस्तो स्मार्ट है, टक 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 आउने अनि रेडी हुने जाने त्यस्तो गर्दो रहेछ। हामी त फर्स्ट टाइम हो, कसरी जाने पनि थाहा छैन, कसरी फ्लाइट कसरी हुन्छ पनि थाहा छैन, रन गर्नुपर्छ यस्तो यस्तो भनेर अघि हामीलाई आउँदाखेरि भ्यानमा पनि अलिअलि सिकायो, तर पनि थाहा छैन। अनि हाम्रो ग्रुप चाहिँ भित्र दर्ता गर्ने भनेर बस्दैछ। यसो भ्यू हेरिदिउँ न त होइन, तल नदी छ। नेपालमा साराङकोट पनि गएको छैन। यहाँनिर भित्र बसेर दर्ता गर्दैछ, टिभीमा कसरी गर्ने भनेर गाइड गरेको भिडियोहरू पनि हेर्दैछ। यहाँ भ्यू हेरौँ न एकचोटि। यहीँनिरबाट मैले फोटो पनि खिचेको, यहाँबाट त्यो फोटो अपलोड पनि गरिसक्यो। तल कति धेरै प्याराग्लाइडिङ, ओ my God, कति धेरै प्यारासुटहरू देखेको छ। आहा, कति राम्रो भ्यू, कति राम्रो भ्यू, कस्तो राम्रो डग। नेपाल जस्तै, नेपाल जस्तै, सेम नेपाल। सेफ्टी चाहिँ राम्रो लाग्यो, हेलमेट लगाउने अनि ड्रेस पनि, मोबाइलहरूको लागि पनि छुट्टै पकेट, अनि उनीहरूको क्यामेरा हामीले होल्ड गर्नुपर्ने चाहिँ त्यति। कस्तो राम्रो फुल, कति राम्रो उडेको, कस्तो कस्तो एक्साइटिङ के यहाँको इन्भाइरोमेन्ट। माथि आएपछि त झन् यस्तो राम्रो, तल देखिरहेछ गाउँहरू। ओ my God, कति धेरै, कति धेरै, कस्तो राम्रो, नेपालको जस्तै सेम भ्यू होइन। अब मलाई बोलाइसक्यो यहाँनिर, माला माला भन्छ। अब म जान्छु ल गाइज भनेर, अनि म चाहिँ यस्तो गरेर जान्छु है। भ्यू कति राम्रो। अब यता आएर यो डोरीहरू अल्झिँदैन होला, बाफ्रे तनाव भयो मलाई हेरेरै। यो मान्छे चाहिँ अब मभन्दा अगाडि जान लाग्यो। बाफ्रे कस्तो आँखै नअगाउने भ्यू, म त हेरेरै छक्कै परेँ। कति राम्रो, कति राम्रो। यो मान्छे पनि जान लाग्यो, थेगुकको केटी। अनि उता चाहिँ हाम्रो शर्मा, प्रकाश शर्मा, ऊ पनि मभन्दा अगाडि उठ्छ क्यारे ऊ। म र अनिल चाहिँ यहाँ के के भनेर जिस्काउँदैछ। अब त आजदेखि त के भन्दै थिएँ मैले बिर्सेँ, के कुरा गरेर यस्तो चिल कुरा गर्दैछ है। मेरो पाइलट अनिल पनि रेडी हुँदैछ। उता मनोज दाइ चाहिँ एक्लै बसिरहेको छ, बटुई टुई टुई हिँडेको, पछाडि के झुन्डाइदिएको मलाई त्यो। गयो हाम्रो प्रकाश शर्मा, उड्यो उड्यो उड्यो, तल पो गयो। मेरो पालो, रन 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 भन्छ। यस्तो दौडिनै नसक्ने, कस्तो हेभी हुन्छ, तर म त उड्यो, कस्तो राम्रो उड्यो है भनेर पनि भन्छ क्यामराम्यानले। अनिल उड्न लाग्यो, अनिल पनि उड्न लाग्यो। ओ कस्तो स्ट्रेट, ओ क्यामेरामा कति ध्यान सुरुदेखि, कति तल घिस्रेर गयो, राम्रोसँग फ्लाइ नै भएन, एकदमै वेटी भयो जस्तो छ। ओ my God, कति हाँस्नु पछि हेरेर यो भिडियो, कति हाँस्नु। यो चाहिँ त्यहाँको भिडियो है, हामीले त्यहाँबाट रेकर्ड गरिदिएको भिडियो। मलाई क्यामेरा होल्ड गर्न लाएर पाइलटले चाहिँ त्यहाँ के के मिलाउन थाल्यो है। मलाई चाहिँ डर पनि लाग्न थाल्यो, अब कसरी उड्ने होला भन्दा पनि कसरी दौडिने होला भन्ने टेन्सन बढी भयो मलाई चाहिँ, एकदमै स्ट्रेसफुल। मलाई दौडिनु म जति हतार भए पनि कहिल्यै नदौडिने मान्छे हो। दौडिनु पर्यो, दौड्यो, एकछिन दौडेपछि फुर्र उड्यो मेरो चाहिँ। मैले तल हेरेर म डराउँछु आत्तिन्छ भनेर पाइलट बोलेको बोलै गर्छ, मेरो ध्यान चाहिँ भङ्ग गर्नु खोज्छ। कहिले के सोध्छ कहिले के सोध्छ, बोलेको बोलै गर्छ, कहिले क्यामेरा यता हेर उता हेर भन्छ, मलाई भुलाउनु मात्रै खोज्छ। म चाहिँ कसरी हुन्छ ताउ पारेर तल कति माथि आयो भनेर हेर्न खोज्छु, अनि फेरि मलाई माथि हेरेर हात हल्ला भन्छ, अनि म फेरि हाई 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 भने जस्तो गर्छु। अनि मलाई फेरि पछाडि आइज पछाडि सर भन्छ, अनि फेरि म पछाडि सर्छु। मलाई फेरि यस्तो हेलो गर भन्छ, म फेरि गर्छु। अब क्यामेरा आफै होल्ड गर भनेर मलाई दिन्छ है। अब मैले होल्ड गर्नुपर्छ। तलबाट पनि हेलो भन्छ, यस्तो फ्री। म चाहिँ ताउ पारेर तल मात्रै हेर्न खोज्छु, फेरि तल हेर्छु। कस्तो राम्रो नेपाल जस्तै देखेको तल पनि, कस्तो घुमेको। अब म त मजाले सोफामा बसे जस्तै बसेर के के सोध्छ त्यो बुढोले, अनि म गफ गर्दै जान्छु, गफ गर्दै उठ्छु। म त मास्क पनि खोल्न बिर्सिन्छु, मास्क खोलेको भए मास्क पनि नखोली मास्क लगाएर म चाहिँ गफ मात्रै गर्छु। अब के के सोधेको सोधै गर्छ कन्टिन्यू मलाई। नेपालमा भएको आमा बाबा को को छ भनेर पनि सोध्छ, अनि त्यहाँबाट के भन्न मन लाग्यो भनेर पनि भन्छ, मलाई नेपालीमा भन भन्छ। मैले मलाई रमाइलो लाग्यो, म ह्याप्पी भएँ, मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो भनेर मात्रै भन्छु। त्यति के के पो गफ गर्छु, मैले बिर्सिन्छु अहिले चाहिँ। कोरियामा कताबाट आएको भन्छ, म किम्पूबाट आएको भन्छु। के काम गर्छ भन्छ, म फिटिङको काम गर्छु, इलेक्ट्रोनिक पार्ट्सहरू फिटिङ गर्ने काम गर्छु भनेर भन्छु। अनि त्यसपछि के के सोधिरहेको हुन्छ, मैले अहिले सबै क्वेसन बिर्सेँ, हेऱ्यो भने सम्झिन्छु। मलाई कति वर्ष भयो भनेर पनि सोध्छ। अनि नेपालमा भएको हिमालयन जाभाको पनि कुरा गर्छ, काठमाडौँको पनि कुरा गर्छ, कता सपिङ सेन्टरको पनि कुरा गर्छ। कसरी हुन्छ मलाई डराउँछ तल हेरेर जङ्गलमाथि, ओहो जङ्गल भनेर म आत्तिएर खस्न हाम फाल्न खोज्छु भनेर यो मान्छेले मलाई भुलाउनु मात्रै खोज्छ के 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 भनेर। म चाहिँ फेरि बिर्सिन्छु, उडिरहेको हावामा भनेरै बिर्सिन्छु। सोफामा बसेर यसरी गफ पो लडाउन थाल्छु म पनि। कस्तो रमाइलो, कस्तो रमाइलो। अब नेपाल गएर मात्रै गर्न बाँकी छ। नेपालमा पनि सेफ हुन्छ होला, यत्तिकै हुन्छ होला, पछि गर्छु नेपाल गएर। मैले मनमा नै त्यो सोध्छु, झर्ने बेलामा सोध्छु, अहिले होइन। लाइट नमिलेर हो कि किन कस्तो नराम्रो आएको। तर ग्रुपमा पछि चेक गर्दाखेरि सबको भन्दा राम्रो क्वालिटीको मेरो आएको जस्तो लाग्यो त्यो। अहिले हेर्दाखेरि त मेरो पनि नराम्रै लाग्यो फेरि। को चाहिँ तल ल्यान्ड हुन लागिसक्यो। मलाई चाहिँ के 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 भनेको भनै गर्छ। अनि म नि फेरि मक्ख परेर गफ पो गरिरहेको छु, घरभित्र बसेर गफ गरे जस्तो हावामा उडेको मान्छे पनि। मलाई किन किन डरै लागेन। मलाई फेरि झर्दाखेरि पनि म दौडिनु पर्ने हो कि भनेर पनि पिर लाग्छ, किनभने प्लेन चाहिँ उड्ने बेलामा पनि झरेर ल्यान्ड हुँदाखेरि पनि प्लेन चाहिँ गुड्छ नि त होइन, यस्तो फास्ट रन हुन्छ नि त। अनि म पनि झरेर पनि फेरि रन पो गर्नुपर्ने हो कि भन्ने चिन्ता पनि लाग्छ मलाई। जमिन नजिक नजिक आउनु बित्तिकै दौडिनु पर्ने चिन्ताले घेर्यो। मुखै अँध्यारो गरेर म हेर्न थाल्छु। Oh my God. अनि मलाई डर डर लाउनु पर्यो भनेर होला मलाई यता यता चुई चुई पिङ खेलाएको जस्तो हल्लाउन थाल्छ। तर म चाहिँ ढुक्क परेर बस्छु, मूर्ति बसे जस्तो चाहिँ धम्म परेर बसिरहन्छु।
Oh my God. माथिबाट चाहिँ अब ल्यान्ड गर्नु भनेर वार्निङ आउँछ। माथिबाट कमेन्ट गरिरहेको हुँदो रहेछ, वेदर अलिकति विन्डी भयो भने, अलि डेन्जर जस्तो भयो भने अनि ल्यान्ड गर्नु भनेर माथिबाट कमेन्ट गर्दो रहेछ। अनि के के आउँछ त्यहाँबाट। म चाहिँ झर्दाखेरि पनि दौडिनु पर्छ भनेर सोध्छु, पर्छ भनेर तर्साउँछ। मैले मेरो बहिनी छेजुदोमा बस्छ नि, छेजुदोमा पनि काम गर्छ, अब बिदा हुँदाखेरि यता आउँछ, अहिले चाहिँ आउनु पाएन भनेर पनि गफ लडाइदिन्छु त्यो मान्छेलाई। अनि फेरि मलाई प्याराग्लाइडिङ थाहा नै थिएन भनेर पनि गफ लडाइदिन्छु। कसरी थाहा पाएर आइस् त त्यसो भए भनेर पनि सोध्छ। म चाहिँ इन्टरनेटमा देखेको भनेर थाक लगाउँछु। अब नजिक नजिक आयो, मलाई दौडिनु पर्छ भनेर अहिले अल्छी लाग्न थाल्यो। तर यस्तो सफ्ट ल्यान्ड गर्छु, मलाई खुट्टा माथि उठा भन्छ, म उठाउँछु, टक्क बस्छु। त्यसपछि तल आउने बित्तिकै यत्तिकैमा हाम्रो सक्यो। फ्लाइट टाइम छोटो भए पनि कस्तो रमाइलो, आनन्द, एकदम रिल्याक्स। मलाई रमाइलो गराइदिएकोमा thank you भन्छु। मेन्सन not भने जस्तै उसले चाहिँ के भन्छ, अनि डोरीहरू कता कता फुकाउँछ, हाई फाइभ पनि गर्छ। झरिसकेपछि अब हाम्रो काम यो ट्रकमा जाने, माथि टपमा, अघि हामी उडेको क्याफेसानमा फेरि जाने। अनि उनीहरू चाहिँ हाम्रो क्यामेराबाट फोनमा भिडियो राखिदिने, अनि त्यो प्यारासुटहरू चाहिँ मिलाएर फेरि प्याक गरेर माथि जाने तयारी गर्छ। हामी चाहिँ मोबाइल समातेर बस्छौँ भिडियो पास गर्दै। माथि आइपुग्यो ट्रकमा, फेरि भ्यू एकचोटि हेरिदिउँ न त, अलिक कालो हुन थाल्यो, अँध्यारो हुन थाल्यो, सुबास चाहिँ झर्न थाल्यो।
त्यहाँ जाने होला नि त, छोडिदिने भने।
यति नै हो, कस्तो रमाइलो भयो। Thank you for watching, bye bye.